अहिलेको समीकरण र सरकारलाई कसैले हल्लाउन नसक्ने प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। अलोकतान्त्रिक बाटोबाट अराजकता सृजना गरेर समाजलाई भाड्न खोजिएको र सार्वभौम जनताको भविष्यलाई सङ्कटमा पार्ने दुष्प्रयास गरिएको तर्क। आफ्नो आसन्न चीन भ्रमण अत्यन्त सफल हुने भन्दै देश बनाउने अभियानमा लाग्न र पार्टीभित्र कुनै गुटबन्दी नगरी अघि बढ्न एमालेका नेता कार्यकर्तालाई निर्देशन। राष्ट्र र राष्ट्रियताको पक्षमा उभिएकै कारण एमालेमाथि चौतर्फी आक्रमण हुन थालेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। एमालेलाई समाप्त पार्न अनेकन खालका षड्यन्त्र भइरहेको तर्क। सहकारी छानबिनमा व्यक्ति केन्द्रित नभएर घटना केन्द्रित भएर छानबिन गरौं भन्ने दल एमाले भएको र व्यक्ति केन्द्रित भएर अनुसन्धान गरौं भन्ने रवि लामिछाने अहिले आफै अनुसन्धानको दायरामा रहेको जिकिर। विभाजन भएका माओवादी पार्टीहरू एकताको प्रक्रियामा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। कम्युनिस्टहरू मिल्नुको विकल्प नभएको भन्दै निर्वाचन प्रणालीले राजनीतिक भ्रष्टाचार बनाउने तर्क। देशको विकास तथा निकासका लागि पूर्ण समानुपातिक र प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली आवश्यक रहेको धारणा। चीनको बीआरआई परियोजना अन्तर्गत ऋण लिन नसकिने सत्तारूढ दल नेपाली कंग्रेसको निष्कर्ष। चीनको BRI Belt and Road Initiative परियोजना अन्तर्गत ऋण सहायता लिन नहुने आफ्नो पार्टीको अडान रहेको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा सो परियोजना अन्तर्गत नेपाली अनुदान सहायता लिँदा राम्रो हुने पार्टीको धारणा रहेको स्पष्टोक्ति। राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख देवराज घिमिरेबीच भेटवार्ता। राष्ट्रपति भवन शीतल निवासमा पुगेर शुक्रबार राष्ट्रपति पौडेललाई कम्बोडिया भ्रमणका बारेमा सभामुख घिमिरेले जानकारी गराएको राष्ट्रपतिको सचिवालयद्वारा जानकारी। सभामुख घिमिरे कम्बोडियाको राजधानी नोम पेन्हमा International Parliament for Tolerance and Peace IPTP 8देखि मङ्सिर 11 गतेसम्म आयोजना हुने 11औं प्लेनरी सेसनमा भाग लिने कार्यक्रम। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीकी सांसद गोमा लाभ सापकोटालाई सांसद पदबाट नहटाइने पार्टी अध्यक्ष राउतले सांसद पदबाट हटाउनका लागि सिफारिस गरेकोमा सभामुख देवराज घिमिरेद्वारा पदबाट नहटाउने निर्णय गरेको संघीय संसद सचिवालयको भनाई। सांसद सापकोटालाई राजनीतिक दल सम्बन्धी ऐन 2073को दफा 18लाई टेकी दलबाट निष्कासन गरी संघीय संसदको सदस्यको पद नरहने गरी जनमत पार्टीले सूचना प्रकाशन गर्न निवेदन गरेकोमा निजले पद नै जाने प्रकृतिको कुनै काम गरेको नदेखिएको सभामुखद्वारा उल्लेख। विभिन्न माग राख्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईका समर्थकद्वारा काठमाडौँमा प्रदर्शन। संयुक्त राष्ट्रवादी नागरिक आन्दोलनको ब्यानरमा प्रसाईका समर्थकले शुक्रबार काठमाडौँको कोटेश्वरमा प्रदर्शनका साथै खबरदारी सभाको आयोजना गर्यो। सम्पूर्ण प्रकारका वित्तीय समस्याहरू समाधान गर्नुपर्ने, सबै प्रकारका भ्रष्टाचार मुद्दाहरू छानबिन गर्नुपर्ने प्रदर्शनमा सहभागीहरूको माग। चालु आर्थिक वर्ष 2081-82को पहिलो चौमासिकमा आयात निर्यातमा सामान्य सुधार। साउनदेखि कार्तिकसम्म 5 खर्ब 13 अर्ब 38 करोड रुपियाँ बराबरको वस्तु आयात हुँदा 52 अर्ब 67 करोड बराबरको वस्तु निर्यात भएको भन्सार विभागको तथ्याङ्क। कार्तिकसम्म कुल वैदेशिक व्यापार 5 खर्ब 66 अर्ब 5 करोड बराबर पुग्यो। रसुवाको कालिका गाउँपालिका 1 ग्राङबाट 2 किलो सुनसहित पक्राउ परेका व्यक्ति भरिया रहेको खुल्यो। पक्राउपछि अनुसन्धान गर्दा गोसाईकुण्ड गाउँपालिका 3 वृद्धिम बस्ने 34 वर्षीय कर्मा सोनाम लामा भरिया मात्र रहेको पाइएको जिल्ला प्रहरी कार्यालय रसुवाद्वारा जानकारी। दायाँ बायाँको जुत्तामा 1-1 किलोका दरले 2 किलो सुन लुकाएर ल्याएका लामालाई सुनसहित भन्सार कार्यालय बुझाइएको भनाई। मोगलिङ पोखरा सडक विस्तार योजना अन्तर्गत तनहुँको पूर्वी खण्डमा कालोपत्रे जारी। यस सडकको पूर्वी खण्डमा हालसम्म 68% प्रगति भएकोमा 14वटा साना पुल निर्माण भएको सडक योजना पूर्वी खण्डका इन्जिनियर विष्णु प्रसाद पाण्डेको भनाई। 6 अर्ब 21 करोड 31 लाख 13 हजारको लागतमा सडक निर्माण भइरहेको जानकारी। पाकिस्तानको उत्तर पश्चिमको खैबर पख्तुनख्वा प्रान्तमा एक बन्दुकधारीले यात्रुवाहक बसमा गोली चलाउँदा 50 जना मारिए। आक्रमणबाट अन्य 20 जना घाइते। घटनाबारे थप अनुसन्धान भइरहेको प्रान्तीय मन्त्री अफ्ताब आलमको भनाई। निर्दोष नागरिकको ज्यान गएको प्रति दुःख व्यक्त गर्दै घटनामा संलग्नको खोजी कार्य गरी कारवाही गर्ने प्रधानमन्त्री शेहबाज शरीफको प्रतिबद्धता। Lalit Smriti ANFA under 18 youth league अन्तर्गत विभागीय डबीमा त्रिभुवन आर्मी क्लब हारबाट जोगियो। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार भएको खेलमा आर्मी र नेपाल एपिएफ फुटबल क्लब 2-2को बराबरीमा रोकियो। यो सँगै 11 खेलमा 17 अङ्क जोडेको एपिएफ छैटौं स्थानमा यथावत रहँदा आर्मी समान खेलबाट 9 अङ्कका साथ 10औं स्थानमा। अखिल नेपाल फुटबल संघ एन्फाले आगामी माघमा बी डिभिजन लिग आयोजना गर्ने। माघ 13 गतेदेखि बी डिभिजन लिग सञ्चालन गर्ने गरी एन्फाद्वारा कार्यतालिका सार्वजनिक। बी डिभिजन लिगमा सहभागी क्लबहरूलाई लाइसेन्सिङ प्रक्रियामा लैजाने, क्लबहरूको पुरानो पक्यौता भुक्तानी गर्ने, खेलाडी दर्ता फिफा कनेक्ट डिजिटल प्लेटफर्म मार्फत गर्ने जानकारी।